मिस्टर हेजुको स्ट्रिममा एकजना भ्युअर्सले च्याटमा लेखेका थिए कि इन्डियन कास्टरले होरो स्पोर्ट्सलाई ट्रोल गरे। यो कुरा देखेपछि मिस्टर हेजुले च्याट रिप्लाईमा केही रियाक्सन दिनुभएको चाहिँ देखिन्छ। उहाँले रिप्लाई गर्दा केही कन्फ्युजन पनि देखिन्थ्यो, तर क्लियर छ कि यो कमेन्टले एटेन्सन त खिचेको छ। क्लिप अहिले तपाईँ आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ। मिस्टर हेजुले काल्म तर सिरियस वेमा रेस्पोन्स दिनुभएको थियो। स्पोर्ट्स सिनमा यस्ता कुरा नर्मली डिबेट हुन्छ, तर यसले फ्यान बेसमा पनि भिन्न प्रतिक्रिया ल्याएको देखिन्छ।
ए दाइ, अगाडितिर त यदि हो र हामीसँग ड्रप क्लास लिन आयो भने हामीलाई फ्री 4 किल भन्दै थियो एउटा इन्डियन कास्टरले, पछि चेन्ज हानिदियो अरे। चिने छैन होला सोल्टीले त्यसले चिनेको छैन कि होइन, त्यसले धेरै बिजिएमआई, त्यो बिजिएमआई छ अझै, पब्जी हेर भन त्यसलाई, बिजिएमआई नहेर भन, पब्जी हेर भन अनि बल्ल कुरा गर भन। त्यसले पब्जी हेऱ्यो होला होइन, अनि त्यसपछि बुझ्यो होला। रनमा चाहिँ खफ भन्छ नि, थाहा छ कि नै केटा, खफ के अरे हाम्रो नेपालीमा खफलाई के भन्छ अरे, त्यो भएको तिनीहरूलाई लिन्छ नि फेरि, थाहा छ नि। ओसियन अन्सको ब्यान्टर थियो अरे। अब यस्तै हो, अब इन्डियनहरूले गर्ने ब्यान्टर हो, रनमा त के गर्न सक्दैन, गर्ने ब्यान्टर हो होइन। म खेल्दा पनि, म जाँदा पनि केटा हो त्यतिखेर ओ my God यो त्यो फ्यानाटिक लिएर आएको रनमा त्यो हामी एलिमिनेसन गरेर सेकिदिरहेको थियो फ्यानाटिकलाई, त्यस्तो थियो। I love Fnatic to be honest होइन, मेरो फेभरेट अर्को हो, तर त्यही पनि मैले भनेको त्यस्तो हुन आफू उनीहरू खतरा भएको बेला त हामीले आएर सेकिदिन्थ्यो भने त्यही भएर त्यो एउटा दुइटा टिम मात्र थियो त्यतिखेर हाम्रो होइन। अहिले यिनीहरू त्यहीमा बिजिएमआईको बबलमा छ। यहाँ हाम्रो केटाहरू कहाँ कहाँ के के गरिसके, चाइना साइना खेलेर आइसके, तिनीहरू अझै पनि बिटी दिन्छ भने त अब के नै भन्नु, त्यही हुने तिनीहरू। यही यिनीहरूको यात्रा होइन, यही ग्रुपसम्म मात्रै हो कि केटा हो, यो ग्रुपभन्दा अर्को ग्रुप देख्न पाउँदैन थियो मैले इन्डियन टिमलाई 110%।